मैले हेर्दै थिएँ त्यो सरलाई अहिले 50,000 खाँदैछ। त्यो मैले गर्ने उसमा
ए गर्छ।
त्यसरी सजिलो लाग्छ। ठिकै छ त।
यो सब्जी चाहिँ हो दुईजनाको। अहिले बिहान र बेलुकालाई पुग्ने भयो यतिले है। तिमीले मैले त यसमा त लाग्छु नि,
मिठो लाग्यो होला, कस्तो बनाउनु टेस्टै गरेको छैन।
टेस्ट गर न। विशेष पहिला। नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि एकपटक नमस्ते अर्पण गर्न चाहन्छु। सधैँ म यसरी नै भिडियोलाई स्टार्ट गर्ने गर्छु हजुरहरूको अनुमति लिएर, अनि आधा घन्टाको समय पनि म माग्ने गर्छु तपाईँहरू सम्पूर्णलाई। यो अमूल्य समय, यो बहुमूल्य समय जो चाहिँ अहिलेको यो जल्दो बल्दो कम्पिटेटिभ संसारमा कसैको युट्युब च्यानललाई आधा घन्टा समय प्रोभाइड गर्नु भनेको त्योभन्दा महान कार्य हुन सक्दैन। यस्तो महत्त्वपूर्ण र यो अनमोल समय चाहिँ हजुरहरूले मलाई प्रदान गरिदिनु भएको छ, त्यसको निम्ति थुप्रो थुप्रो धन्यवाद। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। एकपटक फेरि पनि अनुमति माग्न चाहन्छु for half an hour म तपाईँहरूको स्क्रिन सेटमा एकैछिन मेरा जुन दैनिकी छन्, मेरा क्रियाकलापहरू छन्, यहाँका दृश्य परिदृश्यहरू जुन छन्, म तपाईँहरूको स्क्रिन सेटमा एकैछिन प्ले गर्छु। तपाईँहरूले त्यसलाई हेरिदिनुहुन्छ भन्ने फेरि पनि पूर्ण आशाका साथ भिडियोलाई अन गरेको छु, ओपन गरेको छु, भिडियो स्टार्ट गरिसकेको छु। प्रिय साथीहरू, भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण परिवारजन बसेर हेरिराख्नु भएको होला, कोही एक्लै एकान्तमा पनि बसेर हेरिराख्नु भएको होला। आशा छ हाम्रो भिडियोले हजुरहरूलाई मनोरञ्जन प्रदान गरिदिनु हुनेछ। अनि थोरै यो भिडियोले हामी बिचको दूरीलाई अझ छोटो बनाइदिनेछ, यही आशाको साथ भिडियोलाई म अगाडि बढाउन चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रा पुरानै साथीहरू त जो जो हुनुहुन्छ उहाँहरूले त हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ। यो आशा, भरोसा र विश्वासका साथ भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। आज हामी के के गर्छौँ त्यो तपाईँहरूलाई देखाउनेछौँ। हिजोको भिडियोमा चाहिँ हामीले भिलेज पिक कटिङ होइन, सुँगुर काटेको दृश्य देखाएको थियौँ। मैले केही बेर त्यो छायाङ्कन गरेँ भनौँ न, रेकर्ड गरेँ। अनि मेरो चाहिँ स्कुल जानुपर्ने थियो। त्यस पछाडि म स्कुल गइसके पछाडि दिपाले क्यामेरालाई ह्यान्डल गरेको थियो। के कस्तो भयो कृपया कमेन्ट पनि हजुरहरूले अझै धेरै गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आज चाहिँ अब त्यहीँबाट ल्याएको जुन मासुहरू छ हामी त्यसलाई कुक गरेर खान्छौँ। विशेष गरेर गाउँघरमा चाहिँ के चलन छ भने हजुरहरूकोतिर पनि यो चलन सायद हुनपर्छ होइन। हाम्रोतिर चाहिँ कसै घरमा यसरी सुँगुर काट्यो भनेदेखि चाहिँ तल्लो घर माथिल्लो घर आफूसँग मिल्ने जो छिमेकीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थोरै थोरै मासु चाहिँ बाँड्ने दिने चलन छ। त्यसलाई हामी बिलो भन्ने गर्छौँ। अनि त्यो चाहिँ अब हामी त सुँगुर पाल्दैनौँ, तैपनि हामीलाई पनि उहाँहरूले दिनुहुन्छ क्या, दिनुहुन्छ। अनि आज चाहिँ त्यही त्यो बिलोमा चाहिँ के हुन्छ भने अलिकति मुटु कलेजो, त्यस पछाडि थोरै मासु, अनि त्यो जुन कासा पिसा भन्छ नि आन्द्राभुडि, त्योहरू समावेश गरेर थोरै बनाएर चाहिँ लगभग नियरली अबाउट हाफ केजीको परिमाणमा चाहिँ मासु हामीलाई त्यसरी दिनुभएको छ। त्यो चाहिँ सबैलाई दिइन्छ क्या त्यो। अनि त्यो चाहिँ आज हामी पकाएर खाँदैछौँ। त्यही भिडियो लिएर आएको छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु न, हार्दिक अनुरोध गर्न चाहन्छु।
तल चाहिँ गोलिया काट्दैछ क्या, आवाज आइरहेछ। हाम्रो माइला दाइले चाहिँ गोलिया बेच्नु भएको छ, जङ्गल बेच्नु भएको छ, अनि त्यो गोलिया काट्दैछ। अहिले एउटा रुख ढलेको मैले हेर्दै हेर्दै। अब यहाँ तल चाहिँ यो बाँसहरू पनि ढालिदिने हो भनेदेखि चाहिँ छ्याङ्गै यहाँ तलसम्मको गाउँहरू देखिन्छ। अब यो खास चाहिँ बाँसले अलिक छेकेको छ, मुनि मुनिको जङ्गलहरूले छेकेको छ होइन। पहिला हामी सानो हुँदाखेरि चाहिँ यो बाँसहरू एकदम पातलो थियो, जङ्गल थिएन। त्यो भएर यहाँबाट धेरै तल तलको बस्तीहरू पनि देखिन्थ्यो, थुप्रो टाढो टाढोको बस्तीहरू देखिन्थ्यो। अहिले चाहिँ जङ्गल पुरा बढेको कारणले गर्दाखेरि खासै देखिँदैन। तल काट्दैछ क्या अहिले। सम्भव भएछ भने म त्यता पनि गएर हजुरलाई म देखाउनेछु, सम्भव भएसम्म चाहिँ है। अहिले चाहिँ तल जङ्गल काटिँदैछ, आवाज आइरहेछ। दिपाली खोले पनि बसाइसकेछ। अस्ति हामीले लसुन यहाँ थन्क्याएको छौँ नि साथीहरू, कस्तो छ हाम्रो लसुन हेर्नुहोस् है। कस्ती चाहिँ अँध्यारो अँध्यारो थियो र त्यति राम्रो आएन। यसपालिको लसुन ठिकै हो, पोहोरको जति नै हो कि कसो हो, म त त्यति कम्ती जस्तो पनि लाग्छ।
त्यति नै हो, त्यति नै हो। त्यो उयो एरियै हेर्नु न।
तर हामीले यसपालि चाहिँ अलिकति धेरै मजाले केलाएर राख्यौँ नि त, त्यो बाहिरको त्यो सुक्खा पत्ताहरू पनि झिक्यौँ। पहिला चाहिँ त्यसो गर्थेनौँ, त्यो भएर पनि त्यो बिटा सानो सानो देखिएको हो, तर फलाइ त झन्डै पोहोरभन्दा धेरै जस्तो पो रहेछ है। योभन्दा पनि राम्रो हुन्थ्यो नि साथीहरू, के गर्नु, मेरो चाहिँ मुसाले खत्तम गरिदिएको हो यो लसुन चाहिँ। उत्ताने मुसाले नि यो बोट उचालिदिएर बोट राम्रो गाना लाग्नै पाएन क्या, नत्र चाहिँ एकदम ठुल्ठुलो हुन्थ्यो यो।
गाना लाग्ने गाना
जाउँ
के
तल एउटा रुख ढालिहाल्यो नि अहिले, तल त्यो रुख ढाल्नु हुँदैछ।
ए
रुख ढालेको ठाउँसम्म हामी पुगेर आउँछौँ यहाँ एकछिन, के कस्तो रहेछ।
बाख्राहरूलाई पनि आनन्द भएछ घाम लागेर सुते।
जाडै थियो नि त है। बाख्रा पनि दिपाली अघि झिकिसकेछ। आज चाहिँ म चाहिँ कस्तो भयो भने बिहान 3 बजी, बेलुका पनि 11:30 सुतेको म, तिमी सुतिसकेर हो। अनि 3 बजीदेखि निन्द्रा लागेन कि, के हुन्छ हुन्छ कोही बेला नि, त्यो भएर म बिहान अलिक लेट उठेँ। अनि दिपाले चाहिँ तलबाट दुध हामीले ठेक्का गरेको छौँ नि त, त्यहाँबाट दुध पनि ल्याएर आएको छ।
तपाईँ उता म दुध लिएर पनि आइसकेँ।
अस्ति मैले देखाएको थिएँ नि त्यो बिगौती खाएको घर, त्यहाँबाट दुधहरू पनि लिएर आएको थियो। आइपुगेको थिएछ क्या म उठ्दाखेरि चाहिँ। आमा कत्रो आवाज आएको, गोल्याइ काट्दैछ होइन, कस्तो छ्याङ्ग भएर रहेछ ल। यहाँ कत्रो जङ्गल थियो नि, अहिले छैन कि, ऊ तल तलसम्म देख्न सकिन्छ। बाटोहरू पनि क्लियर देख्न थालेछ।
ए दाजु पो रहेछ त्यो मान्छेले पो भन्नु।
ल यहाँ चाहिँ गोलिया कटाइ हुँदैछ।
जाडोले झन्
हामी चाहिँ तल गोलिया काटेको ठाउँबाट आयौँ, तल काट्दैछ। बडाले घाँस पनि ल्याइपुऱ्याउनु भयो। कौलोको के अरे सौरको रुख रहेछ, सौरको घाँस खान्छ नि त बाख्राले। यहाँ बडाले घाँस ल्याएर आउनुहुँदैछ। यो चाहिँ हाम्रो हिजो सुँगुर काटेको घर, हिजो बेलुका आएर यहीँ खाना खाएको।
भिडियोमा आइरहन्छ, भिडियोमा आइरहन्छ।
दुईजना टोपी सोपी ए ड्रेसै देख्दो रहेछ नि, दामी रहेछ,
दामी।
गरिहाल्नु।
चक्ली, ए चक्ली चाहिँ भएन छ नि,
दामी।
पिङ थियो त अन्त खै आज
पिङ चाहिँ परेछ
सबैले पनि पिङ्क देऊ है अब छ भने बहिनीलाई।
अनि पिङ
किचनमा काम गर्नु हुँदो रहेछ, एकजना मोबाइलमा व्यस्त।
पिङ चाहिँ छैन।
उहाँ त मोबाइल व्यस्त हुनै नै हो, किनभने इक्जाम चल्दैछ नि त उहाँको।
होइन पढेको हौ, उयो फोनबाटै पढ्दैछ।
पढिसकेको अरे चेसुमाले अघि के पढिसकेको भन्छ।
अन्त यहाँ रहेछ यी, हामी पनि आज यही पकाउने हो।
बडीहरूको माझ यही होला
यही हो।
मासु चाहिँ राखेन होला।
दाल दाल त्यो अलिकति भोट छ, छैन रहेछ।
चुला,
कुन चाहिँ हाम्रो पहाडतिर चुल्हा गाउँ
पहाडतिरको चुला।
गाउँमा
बस्तीको
हिजो बेलुकाको खुट्टाको सुप तातिँदै रहेछ, यही खाएर गएको हिजो म। तर म नुन कम्ती खान्छु कि, राति तिर्खा लाग्यो नि।
ठोकिन्छ ठोकिन्छ ठोकिन्छ। अँ त्यसले हो तपाईँको।
कति मैलो मैलो
पाती
त्यो पातीको चाहिँ धेरै महत्त्व छ है भन्दै नि।
कुचो चाहिँ कसले बाटेको हौ?
त्यही त।
ए छैन हाम्रोमा छैन नि, अब आउँछ होला हौ नाति बिदा गर्नु।
कान्छा छैन र छ छैन। अच्छा जानुपर्छ नि भन्दा जानुपर्छ नि हौ, अब जाँदैछु।
आउँछ ममता पनि आउँछ नि।
ए कसले
यो माथि
अहिले सरलाई हेर्नु, मैले हेर्दा के सरलाई अहिले 50,000 दिन्छु।
यो चाहिँ हाम्रो भार रहेछ यो। ए
यो मैले गर्ने लुगा 50,000।
तर चल्लाभित्र आए 10वटा छैन बढी यो।
अहिले मै लक गरिदिएर मै जान्छु, उठाउनु रहेछ मरि मरि बोकेर।
अब चाहिँ हामी लाग्यौँ उकालो, उकालो गयौँ। यहाँ पनि निकै बेर गफसफ भयो, गोले पनि काटेको हेऱ्यौँ। अनि यहाँ चाहिँ हाम्रो के पो अरे, हाम्रो एकजना कान्छी बहिनी, यहाँ दुईजना छोरीहरू हो नि त यहाँ बडाको। अनि दुईजनै उता, एकजना इन्डियातिर बिहा भएको, एकजना चाहिँ रुङसुङतिर बिहा भएको होइन। अनि यहाँ सानो बहिनी चाहिँ रुङसुङ बिहा भएको बहिनी, ऊ चाहिँ अहिले पहिला दिल्ली बस्नुहुन्थ्यो बहिनी चाहिँ, अनि अहिले चाहिँ कहाँ पो अरे पन्जाब है, अहिले त पन्जाब बस्नुहुन्छ। उताबाट भर्खर भर्खर आएको। अब कति एक महिना बस्छ यो, महिना बसेर जाने अरे। बहिनीसँग एकछिन गफ गरियो। अब उकालो लाग्दैछौँ। अब चाहिँ हाम्रो किचनभित्रको दृश्यहरू आउनेछ है साथीहरू। यो चाहिँ हामीलाई हिजो तल्लो घर बडीले दिनुभएको है, यो दुईजनालाई यत्रो कहिले खाइसक्ने नि, हेर कति रहेछ। आमामामा बाफ्रे, धेरै दिनुभएछ नि।
धेर दिएछ बोजूले।
अलिकति उयो आन्द्राभुडीहरू हुन्छ होइन, के के हुन्छ देखाइदेऊ है साथीहरूलाई।
बोजूलाई मैले जिस्काएर पो होला है।
त्यो चाहिँ मासु हामीले लिएको आधा केजी, त्यो पनि खनाइराख, खनाइराख।
यो चाहिँ फ्रिजमा हाल्छ।
यो मासु आधा केजी, अनि यो चाहिँ बिलो, यसलाई चाहिँ हाम्रोतिर बिलो भन्ने चलन छ है साथीहरू।
कति
यो धुनुपर्छ पुरा, तर
कति धेरै रहेछ सबै
कलेजो हो त्यो त पुरा धुनुपर्छ, उल्टाउनुपर्छ।
उल्टो होला यो उल्टो बनाउनु
यो त पुरा धुनुपर्छ,
उसिन्छ होइन र?
सिन्नु त पर्दैन कि, तर धुनुपर्छ पुरा। रेडी भयो है। यो त हामीलाई त दुई छाक हुने रहेछ।
उसिन्नु पर्दैन।
छोरीलाई चाहिँ अलिकति आलु अनि अन्डा पकाइदिने।
यता हो।
अब कटाइ सुरु, हाम्रो मिट कटाइ सुरु भयो।
कत्रो कत्रो पिस यसरी सजिलो लाग्छ म त।
अप्ठ्यारो हुँदैन यसरी काट्नु,
यसो यत्रो
ठुल्ठुलो मिठो हुँदैन नि त हाम्रो है। यो चाहिँ इन्टेस्टाइन कटिङ हुँदैछ है साथीहरू, त्यो पनि एकदम कालो सुँगुरको, कालो बङ्गुरको इन्टेस्टाइन लाग्नेछ हो त्यहाँ।
लाग्दैछ।
अब त उदाउनुपर्छ,
जाली जस्तो छ त।
हात काट्छ है त्यसो गर्दा।
एक्सपिरियन्स भएको पुरै। अब यसको टर्न आयो। के हो यो? केही चिनेको चाहिँ छैन।
नाम लेखेर दिनुपर्ने थियो नि।
मारिदिएको चाहिँ हेर्दिनँ, मलाई त चल्दैन।
बोसो धेरै हुन्छ, कम्ती हाल। भयो भयो, don't like oil.
Tongue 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 tongue.
तिम्रो हातमा पानी थियो, पानीले एकदम उयो गरेको तेल छिटाउँछ नि त।
होइन त्यस्तै
मेरो लेन्समा आयो भने त बर्बाद भयो त अनि। अब प्याज हालिदिउँ, पुरा तेल खरिएको छ नि त। दुई चम्ची हाल्नुपर्छ, अलिकति के हाल्दा बेसार त हुनुपर्ने है।
हुनुपर्ने। लाग्ने बेसार त लाग्छ, हाम्रो यो लाग्दैन। राम्रो बेसार त अलिकति हाल्दा पनि लाग्छ नि।
यसलाई यसरी डढ्छ।
पानी छ
हुन्छ, त्यो सुक्नु पऱ्यो नि त्यो पानी त। दुई सात हुन्छ है। यो सब्जी चाहिँ हो दुईजनालाई। अहिले बिहान र बेलुकालाई पुग्ने भयो यतिले है।
राति लैजाऊ भन्दै थियो, लानु त पर्यो।
मलाई पनि बेलुका लानु भनेको ल्याइनँ मैले।
अहिले खाना हाल्नु नखाने
पानी कम्ती भयो।
हुन्छ। पिरो हाल्नु पर्थ्यो होला नि। पानी।
पाकिने है,
त्यस्तो होला हौ, काम त लाइन के लाउनु पर्छ।
पर्दैन। ल अब चाहिँ हामी किचनमा आएको छौँ खाना खानको लागि। सब्जी पाकिसक्यो, खाना पस्किनु पनि थाल्नुभयो उहाँले, महाशयले। आज चाहिँ हाम्रो केही छैन है साथीहरू, बिहान अरू काम गर्दा गर्दा पनि ढिलो भयो। अनि यो मात्रै छ, के पो अरे
के भन्छ यसलाई, कर्ची मर्ची।
कर्ची मर्ची मात्रै छ हाम्रो, त्योसँग मात्रै खाने हो आज चाहिँ सादा। मैले प्याजहरू काट्नु भनेको थिएँ,
बिर्सेछु त, प्याज त म काटिहाल्छु।
यही ग्रेभीले मिठो हुन्छ, यसले लगाउँ होला, यसले त चुँदैन तेल।
है। त्यो नुन लाउनु भन्यो,
ल तिमीले, मैले त यसमा त लाग्छु नि,
मैले लगाएँ होला, कस्तो भयो नुन टेस्टै गरेको छैन,
टेस्ट गर न अनि। ल त नभए विश्वास पहिला विश्वास भइहाल्छ नि नभए त अनि। टेस्ट गरेर कहाँनिर
बोसोले गर्दा लाग्दैन नुन।
हुन्छ नि, मलाई त त्यस्तै भए पनि तिमीलाई चाहिँ लाग्नु त, म त नुन लागेको नलागेको थाहै पाउँदिनँ। कम्ती कम्ती हाल, जाम भइहाल्छ होला। तर सुँगुरको बोसो हतपत जम्दैन। बस हुन्छ। इन्टेस्टाइनसँग छ है साथीहरू आज हाम्रो खाना चाहिँ। त्यो खोर्सानी वान वान पिस, त्यो पिरो छैन खोर्सानी है, यो लास्टको खोर्सानी होला सायद, त्यही भएर पिरो नभएको चाहिँ।
छैन,
डल्ले खोर्सानी यहाँ आयो नि एउटा। तिमी सक्छौ र खाने एउटा?
सक्छु, पिरो छैन।
तिमीलाई चाहिँ नुन लाग्छ लाग्दैन, पहिला टेस्ट गर है। लाग्दैन होला नि है? लाग्यो? सुक्खा चाहिँ सुक्खा भयो, निल्नु चाहिँ साह्रो पर्छ होला आज।
तपाईँले चाहिँ
मलाई चाहिँ विशेष रस चाहिँदै चाहिन्छ मलाई चाहिँ।
धान पनि मुगिरहला भर्खर।
यो चाहिँ मेरो भागै साथीहरू। नानीले चाहिँ अघि खाइहाल्यो, म हात खुट्टा धुँदै थिएँ, नानीको भिडियो पनि लिनु पाइनँ, तिमीले लिन रहेछौ है। मिठो भएछ, एकदम दामी।
मौरी।
अब उँधोबाट चाहिँ मौरी बसेर सर्न थाल्छ नि त, उँभौली सुरु भयो कि, त्यही भएर त्यति पिरो छैन।
पिरो। खोर्सानी।
ओके साथीहरू, अब हामीले चाहिँ खाना पनि खाइसक्यौँ। म चाहिँ स्कुल जान लागेको। दिपाको चाहिँ थुप्रो काम छ अझै पनि घरमा होइन। आज बिहान घाँस काट्नु त्यति भ्याइएन, अरू के के काम थियो र उसले चाहिँ खोलिदिने घाँस काट्ने कामहरू गर्छ। म चाहिँ स्कुलतिर लाग्छु। आजको भिडियोलाई हामी क्लोज गर्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज मौसम राम्रो छ, घाम टन्टलापुर लागेको छ होइन। आज चाहिँ चैतको अनुभूत भएको छ। स्कुल जाँदाखेरि पनि अलिकति रमाइलो जस्तो भयो आज चाहिँ मलाई, किनभने सधैँ लगभग फागुनदेखि बिग्रेको होला यो मौसम होइन। फागुन र चैत आधा उधी आइपुग्दाखेरि पनि यस्तो यस्तो मौसम थियो, नराम्रै थियो। अब आज चाहिँ अलिकति मौसम तातो भएको छ। मलाई चाहिँ गर्मी मनपर्छ, गर्मी रुचाउने मान्छे म चाहिँ, अनि त्यही भएको कारणले गर्दा आज चाहिँ मलाई मनपर्ने मौसम भएको छ। स्कुल जाँदैछु म चाहिँ। आजको भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु हुने सम्पूर्ण मेरा साथीहरूलाई चाहिँ धन्यवाद अर्पण गर्न चाहन्छु। कमेन्ट त गर्नै नै हुन्छ हजुरहरूले, सब्सक्राइब गर्न पनि नभुल्नु होला। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुरहरूको सम्पूर्णको परिवारको चाहिँ सदस्यहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। आगामी दिनहरूमा सोचेको आँटेको सम्पूर्ण कुराहरू पुरा होस्। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक फेरि पनि नमस्ते अर्पण गर्न चाहन्छौँ। हाम्रो परिवारको तर्फबाट तपाईँहरू सबैलाई चाहिँ नमस्ते अर्पण गर्न चाहन्छु, स्वीकार दिनुहोला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिले भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, bye Bye.
Bye bye.